म यहाँहरूको साथी सिलु आज पनि एकजना विशिष्ट पाहुना लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। आजको मेरो विशिष्ट पाहुनालाई चिनाउनुभन्दा अगाडि उहाँकै सोसल मिडियाबाट उहाँकै सानो पङ्क्ति यहाँहरूलाई सुनाउने अनुमति माग्छु। सम्झनामा बाँच्नु कस्तो हुन्छ यी 6 वर्षहरूमा बुझेँ मैले, यो प्रेम रस बेग्लै हुन्छ। हेर्छन् मान्छेहरू मलाई पागल भन्न खोजेका आँखाहरूले, के थाहा उनीहरूलाई गहिरो प्रेमको अनुभूति बेग्लै हुन्छ, गहिरो प्रेमको अनुभूति बेग्लै हुन्छ। र अन्त्यमा लेखिएको थियो, पुनश्च उनले धरतीबाट प्रस्थान गरेको आज 6 वर्ष भयो। आजको मेरो पाहुना जसको घरमा मैले केही वर्ष अगाडि स्रष्टा साँझमा भेट्ने अवसर पाएको थिएँ उहाँ र उहाँको जीवनसाथीलाई, र अहिले यो जुन कविता पढेँ त्यसमा चाहिँ उहाँले आफ्नो जीवनसाथी यस धरतीबाट गएको 6 वर्षमा लेख्नुभएको छ भनेदेखि त्यो सृजनात्मकता थियो। जब मैले मेन्टल हेल्थको कुरा गर्छु, आज चाहिँ 65औँ दिन भयो 99 days of mental health awareness कुरा गरिदिएको, एउटा जर्नी सुरु गरेको, आफै पनि फ्यामिली साइन्टिस्ट भएको हिसाबले, पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले चाहिँ यी विषयहरूमा कुरा गर्न पाउनु चाहिँ मेरो लागि पनि it's my honour, it's a very learning के भन्छ, एउटा सिक्न पाउने यात्रा हो मेरो लागि पनि। किनभने जीवनमा जीवनसाथी कसैको अगाडि कसैको पछाडि त हुन्छ नै, तर त्यो समयहरूमा, ती पीडादायी समयहरूमा पनि कसरी आफ्नो जीवनलाई सृजनात्मकताले एउटा उदाहरण बनेर सबैलाई देखाइरहेको हुन्छ, सिकाइरहेको हुन्छ, त्यो कुरा चाहिँ एकदम उदाहरणीय छ। र it's my honour to welcome Baikunth Raj आचार्यज्यू, जसलाई म दाई भनेर सम्बोधन गर्छु। नमस्ते हजुर, welcome to this Tea Talk.
हजुर।
हजुरलाई अघि हजुरको प्रतीक्षा गरिरहने बेलामा चाहिँ एकदमै अनुमति नलिकन नै हजुरकै सोसल मिडियाबाट सानो एउटा कविता चाहिँ मैले चोरेर सुनाएँ सबैलाई, आफूले पनि पढेँ फेरि पनि।
हो, हजुर।
र हरेकचोटि जस्तै यहाँले लेख्नुभएको कुराहरूले जस्तै फेरि पनि छोयो मन।
हजुर।
मैले यहाँलाई एउटा स्रष्टाको रूपमा चिन्छु सबै अरू कुरा बाहेक, र आज संसारैभरि जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूको लागि हजुरको सानो परिचय पाउन।
हजुर। हस्। सर्वप्रथम त तपाईँको यतिको लोकप्रिय कार्यक्रममा मलाई निम्तो दिनुभयो, धेरै खुसी छु, आभार छु। अब मेरो परिचय, अब मैले धेरै अगाडि टिनेजमा छँदाखेरि परिचय कसरी दिने भनेर एउटा कविता पनि लेखेको थिएँ भनौँ न, परिचय दिनु सानचुने कुरो होइन भन्ने हिसाबले त्यो त छँदैछ।
हजुर।
अब सामान्य रूपमा एउटा परिचय दिने हिसाबले नै म भन्नुपर्दाखेरि वर्तमानमा म एउटा, तपाईँले पनि भनिसक्नुभयो, एउटा साहित्यको क्षेत्रमा लागेको छु, साथसाथै सामाजिक सेवामा लागेको छु वर्तमानमा। विगतमा म नेपालमा छँदाखेरि नेपाल सरकारको काममा एउटा सिभिल इन्जिनियरको रूपमा म काम गरेँ करिब करिब 2 दशक जति। त्यसपछि 2006मा, सन् 2006मा अमेरिका आइयो। अमेरिका आइएपछि चाहिँ अब एक किसिमले परिचय विहीनै भइयो करिब करिब डेढ दशक जति, 2 दशक जति। त्यसपछि चाहिँ अब फेरि अहिलेको परिचय पनि अब भविष्यको कुरो गर्नुपर्दा यो साहित्य र समाजसेवामै अगाडि बढ्ने सोचेको छु।
अब कस्तो हजुरले यति मिठोसँग भन्नुभयो कि परिचय कुनै कविता नै साँच्चीकै सुन्न मन लाग्यो, किनभने हजुरको शब्दहरूले
हजुर। त्यो धेरै अगाडिको थियो, इङ्ग्लिसमा थियो, धेरै अगाडिको कुरा हो, टिनेजमा छँदाखेरिको।
र साँच्ची नै सजिलो कुरा चाहिँ होइन र कसरी आफ्नो परिचय पस्किने भन्ने कुरा यति सिन्सियरली चाहिँ सबैले भन्न सक्दैन।
हजुर। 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 हजुर।
र जो चाहिँ पेसाले नै हजुरको इन्जिनियरिङ भनेको हजुर त शब्दहरूको इन्जिनियरिङ गरेर त्यो पस्किनुहुन्छ अहिले त छँदैछ।
हजुर। हजुर।
अनि हजुरले चाहिँ जुन अघि भर्खर भन्नुभयो, आफ्नो साहित्य त छँदैछ, त्यसबाहेक इन्जिनियरिङ र फेरि साहित्यमा हुँदा आफ्नो त्यो जीवनको चुनावहरू अथवा चाहिँ कसरी गर्नुभयो, अथवा यो बाटोहरूले यहाँलाई डोराए कि अथवा चाहिँ आफूले चाहिँ साहित्य सँगसँगै लाएर इन्जिनियरिङ सँगसँगै गर्दै आउनुभयो त अलिकति चोइसेस हजुरले जीवन।
र त्यो बेलाको भनौँ न, कुन बेला भनौँ, 1980तिरको त्यो बेलाको परिवेशमा नेपालमा अब धेरै जस्तो डक्टर र इन्जिनियरिङ पढ्ने भन्ने कुरो थियो होइन।
हजुर। हजुर।
यस सिलसिलामा मेरो परिवारको हिसाबले पनि सबैले चाहिँ इन्जिनियरिङ पढ भनेको हुनाले र त्यो बेलामा मलाई अब नेपाल सरकारको भारतमा पढ्ने छात्रवृत्ति पनि पाइयो। त्यस कारणले म पढ्न गएँ। त्यसमा मेरो छनौट भन्ने थिएन।
हजुर।
परिवेशले त्यसमा त्यो बेलाको मनोविज्ञानले भनौँ त्यसको पनि डाक्टर इन्जिनियर हुनुपर्छ भन्ने। त्यो पढेर 4-5 4.5 वर्ष जतिको भारतबाट पढेर नेपाल फर्केपछि मसँग दुईटा विकल्प थियो।
हजुर।
एउटा परिवार चाहिँ अब व्यापारमा व्यवसायमा हुनुहुन्थ्यो नि, यो यतै लाइनमा आओस्, यही गरोस् भन्ने। अर्को मेरो चाहिँ अब सरकारी जागिरतिर जाउँ, इन्जिनियरिङ पढेर आएपछि देशैतिरको सेवातिर लागौँ भन्ने मेरो चाहिँ सोचाइ थियो।
हजुर।
त्यहाँ एक किसिमले द्वन्द्वै थियो, पैसा कमाउने कि यतापट्टि जाने होइन।
हजुर।
त्यसपछि म सरकारी जागिरतिरै गएँ। अलिकता परिवारमा सोच्नुभयो किन यो गएको होला भन्ने, तर सरकारी जागिरमा गएँ, सरकारी कामहरू गरेँ। र जीवनमा मैले के थाहा पाएँ भने सुरुदेखि नै मलाई लाग्छ म यो पैसाभन्दा पनि ज्ञानतिर बढी जोड दिँदो रहेछु।
हजुर।
त्यसरी चोइस भयो। अनि ज्ञानकै सिलसिलामा चाहिँ अब इन्जिनियरिङको बेसिक डिग्री लियो, त्यसले मलाई अलिक चित्त बुझेन, के खालिपन जस्तो लाग्यो।
हजुर।
पुरै प्राविधिक कुराहरू, त्यो कुराहरू त्यो बेलामा पनि उठेको थियो इन्डियामा पनि, यो प्राविधिक भएर निस्क्यो, अलिकता समाजसँग गाँसिन सकेनन् भनेर त्यो बेलाको इन्जिनियरिङको कोर्समा ह्युमेनिटिजहरू चाहिँ 300 नम्बरको राख्ने गरिन्थ्यो।
हजुर। ए।
भनेको मतलब ह्युमेनिटिज भन्दाखेरि मैले त्यो बेला चोइसमा इङ्ग्लिस, फिलोसफी र अर्को एउटा केही थियो भनौँ न, सोसलै केही थियो।
हजुर।
तिनवटा सब्जेक्ट चाहिँ फर्स्ट र सेकेन्ड इयरमा पढियो। त्यसपछि पुरै इन्जिनियरिङमा गइयो। मतलब इन्जिनियरहरूको अहिले पनि, अहिले त धेरै अब पाठ्यक्रममा भइसक्यो होला, कता कता त्यो ग्याप चाहिँ खालीपन चाहिँ देखियो। त्यसो नेपालमा आएपछि मैले इन्जिनियरिङको काम गर्दै जाँदाखेरि विभिन्न गाउँहरूमा जाँदाखेरि मैले सोसाइटीलाई, समाजलाई नचिनेको जस्तो एकदमै प्राविधिक तरिकाले मात्रै गइरहेको जस्तो मलाई महसुस भयो।
हजुर।
साथीहरूले पनि त्यही भन्नुभयो, तपाईँ हरेक कुरा प्राविधिक तरिकाले सोध्नुहुन्छ, त्यसो त चल्दैन नि भन्नु कुरो पनि ठिक हो, चल्दैन समाजमा आफूले मात्र यही हुनुपर्छ हुँदैन। अनि त्यो भएको हुनाले मैले अनि नेपालबाटै सोसियोलोजीमा मास्टर्स गरेँ। अनि त्यसपछि मलाई अलिकता ऊ भयो कि कुरो त फरक रहेछ भनेर। त्यसपछि जनप्रशासनमा पनि फेरि यो झन् राम्रो छ, यसमा साइकोलोजी, अर्गनाइजेसनको साइकोलोजीको कुराहरू आउँछ भन्ने साथीहरूले चाहिँ सुझाव दिनुभयो।
हजुर।
त्यसपछि त्यसमा पनि म गरेँ। त्यही अवधिमा मैले हल्यान्डबाट इन्जिनियरिङ मास्टर्स पनि गरेँ। त्यसरी अब तपाईँले नि बुझ्न सक्नुहुन्छ कि म ज्ञानको कति चाहिँ थाहा पाई नपाइकन नै म त्यो उसमा गइरहेको छु, दिशामा गइरहेको छु, रहेछु भन्ने मलाई महसुस भयो। चोइस त्यसरी भयो। अनि भन्दा पर्दाखेरि अमेरिकाको 2006मा नेपालमै काम गर्ने कि अमेरिका आउने भन्ने त्यो एउटा द्वन्द्वमा, दोबाटोमा उभिएको थिएँ। अब त्यो दोबाटोको हामी सबैको अनुभव हो, यतैतिर लागि र करिब करिब 20 वर्ष हुन अहिले लागिसक्यो।
हजुर।
त्यही हो मेरो परिचय, चोइसहरू, जिन्दगीको छनौटहरू भन्नुपर्दा।
हजुर। र हजुरभन्दा एकदमै ज्ञानको क्षेत्रतिर, त्यो क्षेत्रतिर चाहिँ हेभिली जुन प्राविधिक क्षेत्रमा हुँदा हुँदा पनि मन त्यता किसिमको थियो भनेदेखि र अहिलेसम्म पनि झन् सिभिल इन्जिनियरिङको कुरा गर्दा अघि पनि पहिला पनि भने कि त्यो शब्दहरू इन्जिनियरिङले मनहरूलाई छोइरहनु भएको हुन्छ र त्यो बनाउने क्रम चाहिँ यथावत छ र त्यस्तै गरेर नै चिनेँ मैले यहाँलाई।
हजुर। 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 हजुर।
र आज अलिकति यो जोड्न चाहन्छु, हजुरको कविताकै प्रसङ्ग आउन चाहन्छु, किनभने पहिलोचोटि मैले हजुरलाई हजुरकै घरमा हजुर र हजुरको जीवनसाथीलाई सँगै नै भेटेर जुन एउटा स्रष्टा साँझको कार्यक्रममा पहिला आउने सौभाग्य थिएँ।
हजुर। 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 हजुर।
अनि अहिले आएर चाहिँ म आफै पनि एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भन्न रुचाउँछु, त्यही हिसाबले पनि
हजुर। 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 हजुर।
विगत केही दिनदेखि अथवा केही महिनादेखि चाहिँ जुन एउटा मेन्टल हेल्थ अवेरनेस हुन्छ नि, मानसिक स्वास्थ्य हामीले धेरै छोइरहेको शब्द विधा हुँदैन, त्यसमा कुरा गर्दै आउँदा चाहिँ हजुरको यो कविता फेरि जोड्न मन लाग्यो।
हजुर। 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 हजुर।
श्रद्धाञ्जली भनेर थियो, तर यति मिठोसँग त्यसमा त्यो प्रेमको रस, मान्छेले भन्छन् पागल भन्छ, तर जसले त्यो बुझेको हुन्छ त्यो प्रेमको, it is so very deep, very profound, but at the same time हामी जीवनमा बसेपछि, गृहस्थमा बसेपछि कसैले ढिलो कसैले छिटो कुनै न कुनै बेलामा त्यो बेला हुन्छ नै जीवनसाथीसँग छुट्टिने।
हजुर, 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 हजुर,
तर हजुरले 6 वर्षको क्रमलाई मैले आफै डालसमा बसेर देखिरहँदा पनि पाठकमा एउटा आफूले हुन्छ नि एउटै समाजमा बसिरहँदा देखिरहँदा पनि हजुरको त्यो सृजना कहिले रोकिएको देखिनँ।
हजुर,
चाहे फरक फरक विधाबाट हजुरले you have been inspiring so many people, families, society, त्यो छँदैछ भने चाहिँ कसरी गर्नुभयो, कसरी त्यो यात्रा अलिकति सुन्न चाहन्छु।
हजुर। यस्तो हेर्नुहोस् न, अब साहित्यिक प्रतिभा चाहिँ र मेरो झुकावदेखि बाल्यकालदेखि नै रहेछ भन्ने त मैले बुझेको थिएँ।
हजुर।
तर अब मेरो स्कुलमा पनि राम्रै कविताहरू र मैले अमृत साइन्स कलेजमा पढेको हुँ, त्यसको पत्रिकाहरूमा त्यो बेलामा लेख्दाखेरि मेरो कविता एकदम चर्चित थियो त्यो बेलामा नै। र नेपालीको गुरुले कुनै अब नेपालको त्यो बेलामा राम्रै चलेको साहित्यकार हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ तपाईँको धेरै राम्रो छ है भनेर। र त्यही अनुसार पत्रिकामा छाप्दाखेरि मेरा साथीहरूले एकदमै प्रशंसा पनि गर्थे। त्यही सिलसिलामा मैले चाहिँ कथाहरू पनि लेखेँ, 15-16 जस्ता 18 5 टिनेजको उमेरमा। र गोरखापत्रमा गएर हाम्रो त्यो बेलाको सम्पादक हुनुहुन्थ्यो प्रधान सम्पादक केशवराज भेडालीजीलाई दिने डाइरेक्ट, उहाँले हेर्नुभयो, राम्रो छ बाबु म छपाइदिन्छु भन्नुभयो। मेरो पहिलो कविता कथा चाहिँ त्यहाँ थियो। त उहाँको दुई लाइन बोल्नुभयो होला, त्यसले मलाई चाहिँ धेरै साहित्यमा प्रेरित गरिरहेको थियो। र अब जीवनको यो मोडमा इन्जिनियरिङ पढ्न गइयो, जागिरमा गइयो, त्यो त्यत्तिकै चलाइरहेको थियो। अब त्यसपछि बिस्तारै यहाँ डालस फोर्ट वर्थको माहौलमा अलिअलि लेखेर फेसबुकमा राख्थेँ। साथीहरूले चाहिँ मलाई चाहिँ बिस्तारै बिस्तारै प्रोत्साहन गर्दै गर्दै तपाईँ साहित्यकार हुनुहुन्छ, मैले मान्न चाहिँ तयार थिइनँ कि म हुँदै होइन, किन यस्तो जबरजस्ती गरे होला भन्नुहुन्थ्यो। तैपनि बल गर्दै गर्दै उहाँहरूकै उसमा मैले पहिलो किताब 2018मा निकालेँ, नेसनल जन्मभूमिको भनेर होइन, त्यो पनि एकदमै लोकप्रिय रह्यो।
हजुर।
त्यसपछि त्यो सिलसिला जारी नै थियो। अब 2019को होइन नोभेम्बर 8मा अब मेरो धर्मपत्नी बितिन्। बितेपछि ममा एकदमै खालीपन, एकदमै अप्ठ्यारो स्थिति। त्यही बेलामा 3 महिनापछि जनवरी फेब्रुअरी मार्चतिर चाहिँ कोभिडको महामारी पनि विश्वव्यापी भएको।
हजुर।
अब नेपाल गएको थिएँ, त्यहाँनिर लकडाउनमा बस्नु पर्यो। अनि मानसिक तनाव त्यत्तिकै, अब विश्वव्यापी तनाव त्यत्तिकै। त्यही उसमा चाहिँ मैले अर्को किताब त्यही लकडाउनैभित्र चाहिँ प्रेसहरू बन्द हुँदा पनि भित्रभित्रै काम गरेर आज फेरि भन्ने किताब चाहिँ निकालियो। अनि मलाई यो भएको खालीपन कसरी व्यवस्थापन गर्ने त? अब साइकोलोजीको बारेमा पढिएको थियो, जागिरको सिलसिलामा पनि विभिन्न किसिमका तनाव व्यवस्थापन, रिस व्यवस्थापन, यो व्यवस्थापन भन्ने चाहिँ ट्रेनिङहरू लिएको थिएँ।
हजुर।
त त्यतिकै ट्रेनिङको लागि ट्रेनिङ भने त्यस्तो म त्यसमा गम्भीर थिइनँ भने अब मलाई चाहिँ यो खालीपनबाट, यो अवस्थाबाट कसरी निस्किने भन्दाखेरि मैले अब यो अध्यात्मतिरको पनि हेर्ने गर्थेँ, हेरेँ। अब त्यो आफ्नै ठाउँमा छ, त्यसको आफ्नै महत्त्व छ।
हजुर।
मलाई चाहिँ एउटा प्राविधिक विद्यार्थी भएको हुनाले मलाई चाहिँ ठ्याक्कै डाइरेक्टै चाहिने कुराहरू होइन यस्तो यस्तो। अनि त्यसो मैले साइकोलोजीको पढ्न थालेँ इन्टरनेटमा।
हजुर।
हेर्दै जाँदाखेरि अब ग्रिफको एउटा टाइम फ्रेम हुन्छ, एक वर्षको स्टेजहरू हुँदो रहेछ। म अहिले यो स्टेजमा रहेछु भन्ने भयो। त्यसै गर्दा मैले अब जिन्दगीलाई कसरी लग्नुपर्छ त्यहाँ त सबैहरू बताएको हुन्थ्यो, सब स्टेप स्टेप स्टेपबाट बताएको हुन्छ। त्यो बढ्दै जाँदा मैले अब यो कग्नेटिभ बिहेभियर थेरापी पनि को बारेमा बुझ्न पुगेँ। ओहो हो, यस्तो चिज पो रहेछ त यो। अनि त्यो सम्बन्धी अब यो अमेरिकाका ठुला ठुला अब साइकेट्रिकहरूको भिडियोहरू यिनीहरू हेरेँ। अनि त्यो हेर्दै जाँदाखेरि अब इन्डियाको पनि हिन्दीमा पनि हेरेँ। गर्दै जाँदाखेरि यो सिबिटी त अब आफैले पनि गर्न सकिने रहेछ भनेर अनि त्यो एप्लाई गर्न थालेपछि यो भएका आउने विचारहरू, दिमागमा आउने विचारहरूलाई चाहिँ हेरेर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर म जागरुक भएँ। त्यसपछि मेरो साहित्यको लाइन छँदै थियो, समाजसेवाको लाइन छँदै थियो, त्यसैमा म सक्रिय हुँदै गएँ र साथीहरूले सहयोग गर्दै जानुभयो, जिम्मेदारी पनि दिन थाल्नुभयो। दाइ यो मेरो संस्थाको चाहिँ सोभिनियर निकाल्न पर्यो भन्न थाल्नुभयो। त्यही बेलामा तपाईँलाई पनि थाहा छ, अब यही ग्रिफको सिलसिलामा त्यो गर्दै जाँदा मैले गहराइमा पढ्दै गएँ। सोचेँ यो मनोविज्ञान पनि पढ्नुपर्ने चिज रहेछ, मैले मिस गरेछु जिन्दगीमा, अब कति मात्र पढौँ, अब इन्फर्मल्ली नै पढ्छु भनेर फर्मल्ली नगरेर गर्न थालेँ। अनि त्यही बेलामा साथीहरूले चाहिँ यो स्मारिकाहरू निकाल्न पर्यो दाइ भन्ने विभिन्नले भन्नुभयो। नेपाली समाज टेक्ससको 25 वर्षको स्मारिकाको प्रधान सम्पादक भएर निकालेँ। त्यसै ब्लड डोनर्स अमेरिकाको यो अस्तिको निकाल्थेँ। त्यसै गरी एनआरएनको अब यो पर्यटनको भिजिट नेपाल किताब पनि प्रधान सम्पादक भएर निकालेको छु। यही बिचमा यो 6 वर्ष भनौँ न, मेरो यो एक्लोपनको 6 वर्षमा अनि मैले मेरो जीवनसाथीको बारेमा लेख्नुपर्छ, उनको आफ्नै एउटा लेगेसी छ, समाजमा कन्ट्रिब्युट गरेको छ। मेरो पारिवारिक लेभलमा छुट्टै कुरो छ, तर सामाजिक व्यक्तित्वलाई मैले उजागर गर्नुपर्छ भनेर इरा आचार्य the legacy तपाईँले हेर्नु पनि भइसक्यो, तपाईँले पनि पाल्नु भइसक्यो, तैपनि म अब श्रोताहरूलाई यसो देखाउन चाहन्छु यसको कभर होइन।
प्लिज। एकदमै।
यो किताब मैले देखिन अलिकता त्यस्तो पनि होइन, होइन, अलि राम्रो देखिएन, के भयो?
अलि नजिकबाट हजुर देखियो।
हजुर, हो।
यो अहिले हजुर राम्रो।
हजुर, यो किताब मैले Ira Acharya The Legacy She Left Behind भनेर मैले किताब निकालेँ। अब उनको भनौँ न, यसरी म तपाईँले जुन भन्नुभयो नि, यो कसरी चाहिँ व्यवस्थापन गर्नुभयो, अहिले तपाईँहरूले मलाई देखिरहनु भएको छ, म त्यो अवसादमा छैन, के के हुँदो रहेछ, कसरी यो व्यवस्थापन गर्नुपर्छ भन्ने जानकारी मैले पाएँ र समाजमा यहाँ हेरिरहेको छु। अहिले पनि धेरै हाम्रा समाजका सदस्यहरूले यो कुरो नजानेर आत्महत्याको तहमा पुगेको दिनु भनौँ न, हामीले महिनै पछि एउटा केस जस्तो देखिरहेका छौँ। अनि त्यो भएर मैले 3-4 वर्ष अगाडि यहाँ सामाजिक साथीहरूलाई लौ न के गर्न पर्यो, यो चाहिँ के अरे यसको अवेरनेस जागरण जगाउनु पर्यो भनेर लागिरहेको छु। हस्, यही हो मेरो यतापट्टिको कुराहरू चोइसतिर त।
एकछिन कस्तो रोक्नै पर्यो मलाई, त्यो कस्तो पज गर्न सोच्न सबै कुरा हजुरले जुन पस्नु भयो, किनभने हामी संसारमा पढ्न सबैजनाले पढ्छौँ, तर पढेको कुरालाई व्यवहारमा उतार्न र उतार्नुभन्दा पनि जुन बेलामा चाहिँ लाइफले जीवनले हामीलाई एक किसिमको परीक्षा लिन्छ नि, त्यतिखेर चाहिँ हामी उत्रिन सक्छौँ कि सक्दैनौँ, अथवा त्यो पढेको कुरा काम लाग्छ कि लाग्दैन, अथवा चाहिँ कतिको तयार हुन्छौँ भन्ने त्यो चाहिँ फरक कुरा रहेछ।
हजुर। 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 हजुर, हजुर, एकदमै फरक कुरा त्यो मैले महसुस गरेँ, भित्रैदेखि महसुस गरेको छु। म वरिपरिको वातावरणमा हेर्छु होइन, कतिजनाहरू पारिवारिक रूपमा तनावमा हुनुहुन्छ, यताउति तनाव हुनुहुन्छ, किन उहाँहरूलाई यो विषयको अलिकता चाहिँ ऊ भइदिया भए अलिक जिन्दगी सहज हुन्थ्यो। म त त्यसैबाट चाहिँ अझै भन्नुपर्दाखेरि त अब कति 1996तिर म रोड एक्सिडेन्टमा परेर त्यहाँ झन्डै मरिसकेको हुँ। त्यही नै मलाई धेरै लाइफको र डेथबाट म निस्केको हुनाले जीवनको हेर्ने दृष्टिकोणहरू अलिक फरक भइसकेका थियो। त्यो बेला मलाई थाहा पनि थिएन, बाहिर मैले अब विभिन्न उसमा औषधि पनि भयो। त्यो बेलामा अलिकता मैले चाहिँ यो पिटिएसडीको होइन अलिअलि हल्का त्यत्तिको ऊ थिएन नि, डिप्रेसन पिटिएसडीको बारेमा थिएन, हल्का त्यति अहिले जति गम्भीर रूपमा त्यसलाई लिन्छ नि त्यति थिएन, त्यो पनि अलिअलि अध्ययन गरेका थिएँ।
हजुर।
अब यी सबै चिजहरूले भन्नुहोस् न एक किसिमले मलाई अहिलेको मान्छे बनाइरहेछ है। हस्।
किनभने हामीसँग त्यो सामग्रीहरू यत्रतत्र छन् अहिले त झन् यो सोसियल मिडियाकोमा इन्टरनेटले गर्दा सबै कुरा छन्।
हजुर। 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 हजुर।
त्यो सामग्रीलाई कसरी लिने अथवा लिएर आफ्नो लागि, किनभने आफ्नो पहिलो डाक्टर त आफै हुन्छ नि, डाक्टरले हामीले भनेको कुरा सुनेर के भएको छ अनि हेर्ने हुन्छ भन्दाखेरि त्यो हामी आफ्नो हातमा लिएर आफूलाई हेर्न, अघि हजुरले भन्नुभएको थियो कि यस्तो पनि हुँदो रहेछ, मैले खोज्न थालेँ, पढ्न थालेँ, फेरि दोहोऱ्याउन थालेँ र म यो फेजमा रहेछु, यसरी गर्न सक्छु भनेर त्यो एक एक त्यो पाइला पाइला हजुरले अगाडि बढाएको कुरा त बाहिर देख्नेहरूलाई थाहा हुँदैन नि।
हजुर। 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 हजुर।
हजुरको यात्रा त हजुरको आफ्नो यात्रा हो।
हो, एकदमै सही कुरा।
अनि त्यहाँसम्म अनि मान्छेको जीवनमा दुईटा कुरा हुन्छ अरे, कि एक्सन कि एक्सक्युजेस हुन्छ अरे। हजुरलाई एक्सक्युजेस लिने थुप्रै ठाउँहरू थियो, मेरो जीवनसाथी भएनन्, मैले नगर्दा म यसरी भनेर छोड्ने ठाउँ थियो भने, तर हजुरले आफ्नो जीवनको त्यो ड्राइभिङ सिट आफैले लिएर चाहिँ अब के गर्ने भनेर जुन लागि पर्नुभयो नि, त्यो भनेको यति ठुलो कुरा हो कि जुन पढेर मात्र जानेर मात्र धेरै डिग्रीहरूले धेरै सर्टिफिकेटले हुने कुरा नै होइन, जसको चाहिँ अघि हजुरले भन्नुभएको जस्तै अलिकति अध्यात्म, अलिकति जीवन, पहिला स्कुल लेभलमा युनिभर्सिटीमा पढ्दा अलिकति फिलोसफी, अलिकति अनुभव, सबै कुराको सम्मिश्रण होला सायद, होइन? मैले भन्न सक्दिनँ हजुर।
एकदमै सही।
तर अहिले आएर हेर्दा जुन हजुरले त जुनमा अहिले हुनुहुन्छ, जति गरिरहनु भएको छ, हजुरको सृजनाहरू एउटा आफ्नो पर्सनल लेभलको पोएट्री अथवा छापिनेबाट चाहिँ अहिले बृहत रूपमा भइसक्यो हजुरको परिचय र हजुरले छुनुभएको व्यक्ति धेरै छ।
हजुर।
Many people have been inspired by you, त्यो छँदैछ भनेदेखि हजुरले अहिले आएर चाहिँ यो आफूले आफूलाई व्यवस्थापन गर्ने, मनको व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ कतिको ध्यान दिनुपर्छ र कतिको संवाद जरुरी छ जस्तो लाग्छ त घर घरमा, किनभने डायबिटिजको त धेरैजना कुरा गर्छन्।
हजुर। हजुर।
हजुर, अर्को कुरा हजुर त्यसमा अलिकति पाउँ हजुरको।
हजुर। यहाँले भनिहाल्नुभयो होइन, अब तपाईँ आफै चाहिँ यो पारिवारिक मनोविज्ञानको विज्ञ हुनुहुन्छ होइन। त्यो कुरै सकिहाल्यो, त्यसमा त अब भन्नु पनि भएन। त्यो किसिमका परामर्शका एपिसोडहरू पनि होइन गरिरहनु भएको छ। त मेरो एउटा भनौँ न यो मनोविज्ञानको विद्यार्थीकै मात्र रूप, त्यो पनि इन्फर्मल विद्यार्थीको रूपमा होइन, मैले बुझ्दाखेरि हामीहरूमा शारीरिक रोगको चाहिँ जानकारी जति छ, यसलाई टाउको दुख्यो, यसलाई यो दुख्यो, यसको पेट दुख्यो, डाक्टर कहाँ जानुपर्छ भनेर होइन गरिराखेकै छौँ। तर मानसिक रोगको रूपमा, मानसिक स्वास्थ्यको रूपमा भनौँ होइन, चाहिँ अब ट्याबुजहरू भन्छौँ होइन, निषेधका कुराहरू छन् विभिन्न। हाम्रो समाज पनि धेरै पछि छ त्यो विषयलाई लिएर। अझै मैले यहीँको यही विषयमा अध्ययन पनि मैले गर्दाखेरि अमेरिकामै पनि 20% करिब चाहिँ मतलब मानिसको यो स्वास्थ्यले छ, त्यो वर्षै पछि बढ्दै गइरहेछ भन्ने पनि पढेँ। नेपालमा त झन् यस्तो विकसित देश मात्रै छन्, नेपालहरूमा कस्तो होला। अनि त्यो मानसिक स्वास्थ्यको बारेमा एउटा जानकारी, जागरुकता त कथा हो कथा, जानकारी पनि नभएर म आफै पनि त्यसको अनुभव गर्छु, मलाई पनि जानकारी थिएन होइन। गर्दाखेरि धेरै नेपालको उसमा धेरै समस्याहरू देख्यौँ, यहाँ पनि धेरै देखेका छौँ, देखिरहेछौँ। त्यस कारणले यो शारीरिक स्वास्थ्यभन्दा पनि मानसिक स्वास्थ्यतिर बढी ध्यान दिनुपर्ने र योलाई चाहिँ अन्यथा नलिकन योलाई चाहिँ त्यसको विशेषज्ञ कहाँ गएर परामर्श लिएर के गर्न सकिन्छ गर्ने यो किसिमको जनचेतना चाहिँ बढाउनु पर्ने छ। नबढाउँदाखेरि धेरै दुर्घटना हुन सक्छ। अझै भन्दाखेरि मेरै जिन्दगीमा पनि दुर्घटना हुन सक्थ्यो होइन। तर यो मैले आफ्नो अब मलाई त त्यो सुविधा थियो कि धेरै पढेको थिएँ, यो विषयबाट ऊ विषयमा स्विङ गर्थेँ, ऊ विषयबाट ऊ स्विङ गर्थेँ, ए यो पनि पढ्नु पर्यो है, के रहेछ त हो, यसको औषधि त मनोविज्ञानले बोल्ला नि त भन्ने किसिमको ममा त्यो किसिमको चेतना भएको हुनाले मैले गर्न सकेँ, आफूले आफैलाई यसरी सम्हाल्न सकेँ भन्दाखेरि अरू अरूलाई चाहिँ यो किसिमको मनोस्वास्थ्यको चाहिँ मानसिक स्वास्थ्यको चाहिँ गराउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
हजुर।
ले कति राम्रोसँग यसरी गर्न सकिन्छ, मैले गरेँ यो छन् भनेर त्यो कुरा चाहिँ कति राम्रोसँग दिनुभयो।
हजुर। हजुर। हजुर।
अहिले हेर्दा हजुरको अलिकति पछाडि फर्किन चाहन्छु। हजुरले भन्नुभयो नि जुन व्यवसायमा कि अथवा सरकारी काममा कि अथवा इन्जिनियरिङ कि अथवा यो कि भन्ने थियो, मान्छेको एउटा चोइसेस हुन्छ जीवनमा।
हजुर।
र अहिले आएर हजुर आफै पनि साहित्यकर्मी प्लस एउटा समाजमा जुन काम गरिरहनु भएको छ, सबैको लागि योगदान दिइरहनु भएको छ, त्यो अर्थमा हेर्दा चाहिँ अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ के कुराले चाहिँ बढी उनीहरू स्ट्रेस लिएर हुन्छन् अथवा कसरी परिचालन गरिरहेको हुन्छन् त?
हजुर।
अघि हजुरले पनि भन्नुभयो कि विभिन्न ट्रेनिङहरू त लिएको थिएँ भने मतलब अब अफिसहरूमा पनि हुन्छ, बाहिर पनि हुन्छ, सबै हुन्छ।
हो।
त्यो सबै हुँदा हुँदै पनि अहिलेको यङ जेनेरेसनहरूमा चाहिँ केमा चाहिँ उनीहरू चुकिरहेछन् अथवा केले चाहिँ उनीहरूलाई बढी पार्छ त हजुर साहित्यको आफै र समाजको एउटा।
हजुर, हजुर, हजुर। अब अहिलेको अघि मैले कुरा पनि गरिहालेँ, मानसिक स्वास्थ्य नै ठुलो समस्याको रूपमा देखा परेको छ अहिलेको पुस्तामा बढी नै। पहिला पनि अवश्य थियो, त्यो जानकारीमा नआएको हो भन्दाखेरि भन्दा अहिले त प्रष्ट रूपमा देखिरहेका छन्, त्यसका तथ्याङ्कहरूले पनि बोलिरहेकै छ। अब यो मानसिक स्वास्थ्यको लागि लिएर स्कुलदेखि नै शिक्षामा होइन यस्तो यस्तो हो भनेर त्यो भन्नुपर्ने र हरेक घरमा यस्तो यस्तो हुनुपर्ने, यो हो यो हो भन्ने हरेकलाई जागरुक हुनुपर्ने। त्यो नहुँदाखेरि अब नयाँ पुस्तालाई हेर्नुहोस् न, एउटा मानसिक स्वास्थ्य पढ्नुको पछाडि अब जानकारी मात्रले त हुँदैन नि त। जानकारी त पाए उनीहरूलाई फाला फाला हातैमा फिङ्गर टिप्समा जानकारी छ। कुनै विषयको मैले मेरै अब आफ्नै परिवारको चाहिँ अब छोराछोरीहरू कसैलाई भन्यो भनेदेखि मैले भनेको कुरा बिचमै गरेर सिधै उनीहरू चाहिँ गुगलमा अथवा त्यो च्याट जिपिटीमा खोज्न थालिहाल्छन्। अनि त्यो हेरेर मभन्दा पनि विज्ञको रूपमा चाहिँ उनीहरूले यस्तो रहेछ उस्तो रहेछ त्यहाँ भएका पोइन्टहरू यसो बुझेर भनिदिइहाल्छन्। भने त्यो त एउटा भनौँ न एउटा प्रोसेस हुन्छ नि, डेटाबाट इन्फर्मेसन, इन्फर्मेसनबाट नलेज, नलेजबाट विजडमको लियो त हुन्छ नि होइन। त्यो तमा इन्फर्मेसनलाई नै नलेज भनिदिएर विजडम त कता हो कता, अनि त्यो इन्फर्मेसनलाई नलेज भने मलाई थाहा छँदैछ भन्यो, त्यो चाहिँ आत्मसात गर्ने तहमा भएन। अनि समस्या आइसकेपछि त आफूभित्र आत्मसात छैन, आफैभित्रबाट सल्युसन निकाल्न सकिँदैन भने त गाह्रो हुन्छ। त्यो समस्या मैले नयाँ पुस्तामा प्रष्ट रूपमा एकदमै रेडिमेड चाहिँ एन्सर खोज्ने होइन, रेडिमेड एन्सर दिने, त्यो बुझ्न नखोज्ने, त्यो समस्या चाहिँ अब यो विश्वव्यापी नै छ, यहाँले पढ्नुभएकै छ है। एउटा ठुलो मान्छेको उसलाई नै समाजलाई नै एउटा चाहिँ ठुलो चुनौतीको रूपमा जान्छ। यसरी नै जाने हो भने भन्छ नि, किनभनेदेखि एउटा अहिले मैले भने नि प्राविधिक मात्र भएर हुँदैन, त्यसभित्र मानवीयता पनि हुनुपर्छ भने नि। अब जम्मै प्रविधिले जितेको संसारमा भन्नुहोस् त, हरेक कुरा प्रविधिको मात्र आँखाले हेर्ने हो भने, जित्नै खोज्ने आँखाले हेर्ने हो भनेदेखि त अनि मानवता कता जान्छ? अनि त्यसको त हामी मान्छेमा समस्या परिहाल्छ। त्यो एउटा पहिलो अहिले यो विषयमा आवाज पनि ठाउँ ठाउँमा विद्वानहरूले, अमेरिकनी धेरै ठुला विद्वानहरूले यो भएन है, यो अप्ठ्याराहरू छ यो भनेको छ होइन, त्यो समस्या छ। दोस्रो आर्थिक होइन, अब हाम्रो एकदमै वित्तीय र चाहिँ यो आर्थिक सम्बन्धी समस्याहरूको पनि नयाँ पुस्ताले एकदमै झेल्न परिरहेछ। एकदमै अति प्रतिस्पर्धा, सहकार्य भन्ने चिज चाहिँ हराइसकेको छ होइन, त्यो पुरानो कुरा हो भने। अब इम्प्याथी कम्प्यासनहरू भनेको है त्यो बेकारका चिजहरू हुन्, अनि यो कसरी गर्ने भनेर आर्थिक र तुरुन्तै आर्थिक लाभ कसरी गर्ने, कसरी माथि जाने र कसरी यो जिन्दगीलाई तुरुन्तै एउटा उसमा सन्तुष्टि इन्टेन्स के अरे के भन्छ नि इन्स्ट्यान्ट ग्रेटिफिकेसन भनौँ न, त्यतातिर गइराखेका छन्। अब पर्खिने धैर्य छैन, कुरो सुन्ने धैर्य छैन, दौडेका दौडै छन्, कम्पिटिसनमा दौडेका दौडै छन्। इन्टरनेटले चाहिँ म त कम्पिटिसनको लागि अब इन्टरनेटको पछाडिको विज्ञापन पछाडिको मनोविज्ञान त मैले यहाँलाई भन्नु परेन, त्यहाँ ठुलो मनोविज्ञानले काम गरेको हुन्छ होइन। त्यो मनोविज्ञानका शिकार भएका छन्, त्यो एडभर्टाइज गर्नेहरूका शिकार भएका छन् र परेसान, सिकाइदिने घरमा मेन्टर छैन। पहिला त बुढापाकाहरूसँग यस्तो यस्तो भन्ने थियो, बुढापाकाको अब सल्लाह अब्सोलेट भइसक्यो, अनुपयुक्त भइसक्यो। अनि यो स्थितिमा प्रविधिको आक्रमण अनि समाजको अपेक्षाहरू, चाँडै चाहिँ भौतिक सुख साधनहरू लिनुपर्छ भन्ने, अनि यी सबैको जन्जालमा फसिराखेका छन्। तर नयाँ पुस्ताले सोच्नु पर्यो यहाँ के भएन, कहाँ के छुटेछ। जसरी मैले यो इन्जिनियर भएर मात्र हुँदो रहन्छ हो, यो त म त सोसियोलोजी जान्नुपर्ने रहेछ, सोसियोलोजीमा गएँ, अरू गएँ, त्यस अझै अहिले त साइकोलोजीको फिल्ड महसुस गरिरहेको छु होइन। त्यसै गरी नयाँ पुस्तामा चाहिँ त्यो नआइकन यो समस्या झन् विकराल हुँदै जान्छ। मेरो सोचाइ चाहिँ यही हो कि कतिको ठिक छु म थाहा छैन।
मलाई थाहा छ, सबै मलाई थाहा छ र मलाई तुरुन्तै चाहियो, दुईटा कुरा चाहिँ एकदमै धेरै देखिन्छ साँच्ची नै।
हजुर, हजुर।
र हजुरले एउटा विज्ञको रूपमा आफैले पनि सबै पढेर गरेर पढेर सबै गरेर आइरहनु भएको रूपमा चाहिँ एउटा अभिभावक रूपमा अहिलेका जेनेरेसनलाई चाहिँ दुईटा केही सल्लाह अथवा मेसेज दिनु पर्यो भने के दिनुहुन्छ त?
अब त्यही हो, हेर्नुहोस्, अब थाहा भएकै मेसेजहरू के छ भनेदेखि अब मानसिक स्वास्थ्यको ध्यान दिनु पर्यो र मानसिक स्वास्थ्यमा के कारणले समस्या आउँछ भन्ने कुराहरूको त्यसका ऊ बुझ्नु पर्यो, इन्डिकेटरहरू के रहेछ, कस्तो रहेछ, किन आयो, यसको रुट कज के रहेछ अब भन्ने कुराहरू बुझ्नु पर्यो। अब यो विषयमा अब तपाईँ नै हामीले बुझेकै हौँ, 2600 वर्ष अगाडि बुद्धले नै चाहिँ एउटा ठुलो मनोविज्ञान विज्ञ, सब पहिलो मनोविज्ञान विज्ञ बुद्ध नै हो भन्ने अहिले संसारले भन्न लागेको छ होइन। त्यही बेलादेखि नै बुद्धले चाहिँ विचारहरूको चाहिँ अवलोकन गर, अनि त्यसलाई चाहिँ मतलब के गर के गर, त्यो सबै सिस्टम छ होइन, बुद्धिज्ममा छ। अहिले साइकोलोजीमा त स्टेप वाइज स्टेप वाइज भनिरहेको छ। अनि यी प्रोसेसहरूलाई बचाउनु पर्यो। इच्छा, जसरी बुद्धको उसमा बुद्धिज्मको इच्छा कटौती भन्छ नि, त्यो इच्छा कतिसम्म मेरो इच्छालाई उ गर्ने राख्ने र कति ठिक हो, यो भौतिक दौडमा कहाँनिर गएर म चाहिँ के अरे ऊ हुने हो, विश्राम लिने हो, यी कुराहरू चाहिँ नयाँ पुस्ताले बुझ्नुपर्छ र यो नै हुनुपर्छ।
हजुर।
अब कम्प्युटर इन्जिनियरै हुनुपर्छ अथवा भनौँ न एउटा सोसाइटीले गाइड गरे होला अथवा विभिन्न किसिम गाइड गर्दा त्यो नै हुनुपर्छ भन्न सकि नसकि त्यो विषय पढ्ने। जसरी मैले इन्जिनियरिङ पढेँ, तर मेरो इच्छाको भन्दा पनि समाज र परिवारको ले चाहिँ निर्देशन गरेको स्थिति थियो। अहिले पनि त्यही देखिन्छ।
हजुर।
त्यो पनि विचार गर्नु पर्यो, आफ्नो स्वतन्त्र विचार राख्नु पर्यो। अब भन्नुहोस् न, अहिले चाहिँ एउटा कग्नेटिभ चाहिँ मतलब थिङ्किङहरू त्यो मर्दै गएको भन्छ नि, तुरुन्तै रेडिमेड चाहिँ यसो हेरे तुरुन्तै इन्फर्मेसन विचार गर्ने हो कि होइन भन्ने छैन। अब त्यो गएपछि त त्यो सँगसँगैका समस्याहरू त आइहाल्छ, त्यसमा विचार गर्नु पर्यो। र यहाँहरू जस्तो मनोविज्ञानका चाहिँ मतलब विज्ञहरूले कसरी चाहिँ यसलाई राष्ट्रिय स्तरमा, समाजको स्तरमा, परिवारको स्तरमा र व्यक्तिगत स्तरमा पुर्याउने भन्ने विषयमा सोच्नुपर्ने, सिरियसली सोच्नुपर्ने बेला आएको चाहिँ मैले महसुस गरेको छु।
एकदमै। र अहिलेको यहाँको दिनचर्या भनौँ न, कति कुरामा जब हामीले मानसिक स्वास्थ्यको कुरा गर्छौँ, शारीरिक स्वास्थ्यको कुरा गर्छौँ, त्यतिखेर चाहिँ हाम्रो एउटा सेल्फ केयर भनिन्छ नि, त्यति गरिराखेको हुँदैन अथवा ध्यान दिइरहेको हुँदैन भनेदेखि।
हजुर। हजुर। हजुर।
र अर्को जोड्न चाहेको कुरा चाहिँ जोसँग गर्छु भन्ने पना हुन्छ अथवा हजुरले इन्जिनियरिङ भएर पनि सोसियोलोजी पनि चाहिन्छ, साहित्य पनि चाहिन्छ, त्यसबाट जोसँग त्यो खुबी हुन्छ, इच्छा हुन्छ, ट्यालेन्ट हुन्छ, उसले गर्छ। तर जोसँग छैन उनीहरूको लागि चाहिँ एउटा पेनलाई अथवा त्यो खालीपनलाई अथवा जीवनको यति त्यो भिडहरूबाट आएको कुरालाई चाहिँ आफूलाई कसरी बाटो लाउने अथवा त्यो सेल्फ केयरमा भन्दा भित्र अन्तर्यात्रा नै भन्न चाहन्छु, त्यो चाहिँ के गर्न सक्छन्, कसरी गर्न सकिन्छ?
हजुर। हजुर।
जस्तो यहाँको आउटलेट त I'm a big fan of your writing, जहिले पनि यति सुन्ने हुन्छ भनेदेखि जसको केही छैन भनेदेखि उनीहरूले चाहिँ के गर्न सक्छन् अथवा के सल्लाह छ त यहाँको?
हजुर। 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 अम, अब यस्तो मेरो जस्तो परिस्थिति अथवा मभन्दा पनि गम्भीर परिस्थितिमा थुप्रै हुनुहुन्छ।
हजुर।
त्यसमा अब खोज्नु पर्यो आफूभित्र के छ। अब कसैमा सङ्गीतको होला, वातावरण नपाएर त्यत्तिकै परेको होला, कसैमा साहित्यको होला, कसैमा समाजसेवाको होला। ती चिजहरू यो अहिलेको भौतिक दौडधुपमा चाहिँ ओझेलमा परेका छन् र यी चिजहरूलाई चाहिँ आफू अप्ठ्यारोमा पर्दा आफैले इन्ट्रोस्पेक्सन, आफ्नो आत्मनिरीक्षण गर्ने हो, सोच्ने हो, यो के भइरहेछ, म कहाँ छु, कुन पोइन्टमा रहेछु, मेरा रिसोर्सेसहरू के के रहेछन्। यी सबै कुराहरू मैले भन्न भन्नुपर्दा सबै चिजहरू अहिले आइसकेको छ। हामी 1500 वर्ष अगाडि, 1000 वर्ष अगाडि, 500 वर्ष अगाडिका छैनौँ कि। ज्ञानको अहिले चाहिँ धेरै उ भइसक्यो, त्यो इन्फर्मेसनहरू यति धेरै भइसक्यो, त्यसलाई ज्ञानमा कन्भर्ट गर्ने मेकानिजम मात्र चाहिएको हो। किनभनेदेखि म जस्तो ग्रिफमा भएको मान्छेहरूले के गर्नुपर्छ त भनेर अहिले गुगलमा सर्च गऱ्यो भने talk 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 point wise आइसक्छ कि। अब पोइन्ट वाइज त आउँछ, पोइन्ट त नोट हुन्छ, यो रहेछ भने, तर आत्मसात त गरेको छैन, त्यसलाई फलो गरेको छैन। अब जस्तो मलाई चाहिँ अब हेर्छु म, अब त्यो बितेको आफ्नो जीवन साथीको लागि चाहिँ को मेमोरीलाई अनर गर होइन, त्यो मेमोरीलाई सधैँ चाहिँ प्रिजर्भ गर राख भन्छ। त्यही मैले त्यो किताबको होइन सक्रियता लिएँ, अग्रसरता लिएँ निकाल्नको लागि। त्यसै गरी अब शारीरिक स्वास्थ्यको, अब म त एक्लै सिङ्गल आफूले आफूलाई केयर गरिरहेको छु होइन। अब भनेपछि बिहान उठेदेखिको चाहिँ 7 बजे उठ्नुपर्छ है भनेपछि त्यो अनुशासनमा बस्नु पर्यो। रातिको 10 बजे सुत्न पर्यो भने अनुशासनमा बस्न पर्यो। यो कुराहरू म खान्न हुन्न है, खान्न यो ठिक हुँदैन, बिरामी पऱ्यो भने त फेरि अलि अप्ठ्याराहरू नै पर्छ। म आफ्नो अप्ठ्यारो र मेरो केयरटेक गर्नेहरूलाई पनि अप्ठ्यारो, यहाँ फुर्सद छैन कसैलाई भनेर मैले यो खानु हुँदैन भनेर मैले आत्मनियन्त्रण गर्नु पर्यो। कति पार्टीहरूमा जानुहुन्छ, दाइ यो खानुहोस् यो खानुहोस् भनेर अब म शाकाहारी भइसकेको कति 30 वर्ष भइसक्यो होइन। अब मद्यपानहरू पनि छोडेको पनि 30 वर्ष भइसक्यो। यस्ता सबै चिजहरू मैले छोडिसकेको छु। र कतिपय लोभ लाग्ने कुराहरू, अब मलाई डायबिटिज त छैन, तर पनि अब यस्ता यस्ता अलि धेरै चाहिँ नलिउँ, अन्त त्यो खाँदैमा डायबिटिज हुन्छ भन्ने होइन, तर पनि प्रमोट गर्ला भन्ने हिसाबले लिन्न म। अनि अब बिहान उठेर चाहिँ म त अलिकता हल्का शारीरिक व्यायाम गर्ने, यी चिजहरूको टेन्सन म्यानेजमेन्टको लागि भने स्ट्रेस म्यानेजमेन्टमा यसको आफ्नै रोल रहेछ। यसले शरीरमा चाहिने चाहिँ सुखका चाहिँ हार्मोनहरू यो विकास गर्दो रहेछ। यो गर्दाखेरि यो हार्मोन आउँदो रहेछ, यो गर्दाखेरि यो हार्मोन छ भनौँ न, हाम्रो सेरोटोनिन, डोपामिन, अक्सिटोसिन होइन छन् नि त यस्ता होइन। यी हार्मोनहरू यसरी डेभलप हुँदो रहेछ। यो नगर्दाखेरि यो चाहिँ टेन्सनका हार्मोनहरू आउँदो रहेछ, यसले समस्या गर्दो रहेछ। त्यस कारण एक्सर्साइज गर्न पर्यो, मन लाओस् नलाओस् होइन। यो उमेरमा जवानीमा कुनै अलिकता भन्दा जिउको शारीरिक के अरे व्यायामहरू त गरेको थिएन, अहिले गर्न चाहिँ पर्दाखेरि विचार गर्नुहोस्, तर गर्नुपर्छ, मन लाग्दैन त गर्नुपर्छ है, यसको यो फाइदा हो, नभए मलाई फेरि तनाव सुरु हुन्छ। अब मानसिक रूपमा मैले राम्रा कुराहरू पढ्नु पर्यो। जीवनको यो मोडमा बच्चामा एउटा इच्छा आकाङ्क्षाहरू छुट्टै छ, किशोरावस्थाको छुट्टै छ, युवक अवस्थामा युवावस्थामा छुट्टै छ र प्रौढावस्थामा छुट्टै छ। अनि यो मोडमा मैले के के कुराहरू पालन गर्नुपर्ने रहेछ मानसिक स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको लागि, सामाजिक स्वास्थ्यको लागि, आध्यात्मिक स्वास्थ्यको लागि भन्ने कुराहरू त अहिले हाम्रो साहित्य भनौँ न यो इन्टरनेटहरूमा राम्रोसँग पाइन्छ। छ चिज हामीले त्यसलाई बाहिर निकालेर आत्मसात लिन सक्नुपर्ने रहेछ। र यहाँहरू जति हेरिरहनु भएको छ, यो मेरो यही अनुभव हो, धेरैले यही अनुभव पनि गर्नुभयो होला मेरो उमेरका साथीहरूले होइन। म त्यही भन्न चाहन्छु।
अन्तिममा एउटा कस्तो लोभ लागेर सोध्नु मन लागेको कुरा, अहिले भन्दा अध्यात्ममा पनि अलिकति जोडिँदा कहिलेकाहीँ भनिन्छ नि, अलोननेस र लोनलिनेस भनेको दुईटा मान्छेले एउटै भनेर लेख्छन्, तर दुईटा टोटली नितान्त फरक कुरा हो त्यो।
हजुर। हजुर। हजुर, हजुर।
र धेरै जस्तो मान्छेले मैले आफैले पनि देख्दा आफैले आफ्नै साथी भनौँ न, आफैले आफैसँग समय बिताउन नजान्दा चाहिँ लोनलिनेस देखिन्छ भनेदेखि त्यो अलोननेस र लोनलिनेसको दुईटा सायद त्यो दुइटालाई एउटैमा राखेर अथवा बुझ्न नसक्दा भने जस्तो लाग्छ भनेदेखि अहिले आएर हजुरले जुन गरिरहनु भएको छ, आफैले आफ्नै व्यक्तित्व मन पराएन भने, आफ्नै साथको सम्मान गरेन भने त बाँकी त सबै कुरा सम्बन्धहरू पनि साथहरू पनि त्यो भनेको त आउने जाने कति भइ नै रहन्छ।
हजुर। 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 हजुर।
हजुरले जसरी गरिरहनु भएको छ त्यो कुरा चाहिँ सबैको लागि कति ठुलो प्रेरणा हो। म आफै पनि हजुरसँग हरेकचोटि भेट्दा, हजुरको पढ्दा जहिले सिक्न पाइरहेको हुन्छु।
हजुर।
आउने दिनहरूको के लेख्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के के छ, थोरै सुन्न मन लाग्यो।
अब आउने दिनहरूमा मैले यही साहित्यकै क्षेत्र र समाजसेवाकै क्षेत्रमा निरन्तरता दिने विचार गरेको छु।
हजुर।
अब साहित्यको क्षेत्रमा अब मैले आफैलाई फर्केर हेरिरहेको छु, कहाँ छु म, कहाँ पुगेको छु, के पुगेको छु भनेर। मैले कविताहरूकोबाट सुरु गरेको रहेछु र कथाहरूबाट, त्यसपछि यो विभिन्न संस्थाहरूको पत्रिकाहरू निकालिदिने, सबैको लेख सङ्कलन गर्ने, सम्पादन गर्ने, प्रकाशन गर्ने त्यो कामहरूमा लागेको रहेछु र एउटा चरण रहेछ। यसो चरणहरू बिस्तारै बिस्तारै आएर अहिले एक किसिमले भन्न पर्दाखेरि र अलि यिनीहरू प्रायः उसको भाषामा भन्दा कमर्सियल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि पर्सनल ब्रान्डिङ गरेको रहेछु मैले।
That's beautiful. That's perfectly said.
है, त्यो शब्द त मलाई मन पर्यो। यो पढ्दै जाँदाखेरि हरेक कमोडिटीको भनौँ प्रडक्टको ब्रान्डिङ गर्नुपर्छ भने मान्छेको पनि पर्सनल ब्रान्डिङ हुँदो रहेछ।
र यो 4-5 वर्षमा म चाहिँ एज ए एडिटरको रूपमा यो हाम्रो डिएफडब्ल्यूको समाजमा ब्रान्डिङ भएको रहेछु भन्ने चाहिँ मैले महसुस गरेको छु। र त्यही हिसाबले मैले धेरै साथीहरूलाई भन्छु, तपाईँहरूले यत्रो वर्ष लगाएर एउटा संस्था निर्माण गर्नुभएको छ। संस्था निर्माण गर्नु भनेको कुरो ख्यालठट्टा कुरो होइन, यो धरोहर हो, आउने पुस्तालाई धरोहर हो।
एकदम।
व्यक्तिगत रूपमा भन्दा सामाजिक रूपमा संस्था निर्माण गरेर जाँदाखेरि धरोहर हो। र संस्थाको पनि आफ्नै इन्स्टिट्युसनल मेमोरी हुन्छ र त्यसलाई प्रिजर्भ गर्नुपर्छ, राख्नुपर्छ। नत्र भनेदेखि किन संस्था आयो, यसका चरणहरू, मान्छे जसरी मैले जनप्रशासनमा पढेँ, मान्छेको जस्तै संस्थाको पनि शैशवकाल, किशोरावस्था, युवावस्था होइन, यो हुँदै जाँदो हरेक चरणमा आफ्नो फरक फरक चाहिँ व्यवहारहरू देखिँदो रहेछ, देखिन्छ भन्ने थियो। र म देख्छु, प्रष्ट आँखाले देख्छु। यहीँको हाम्रो 25 वर्षको नेपाली समाज टेक्सास अब अहिले युवक भइसक्यो, पुरा 25 वर्षको भन्छु म साथीहरूलाई, तपाईँहरू यो चिज हुनुपर्छ भन्छौँ। उही कुनै 15 वर्षका छन् होइन, ल तपाईँहरूले इन्स्टिट्युसनल मेमोरी राख्नु पर्यो भन्छु। साथीहरूले कुरो बुझ्नुभएको छ, तर विभिन्न कठिनाइले गर्न सक्नुहुन्न। त्यो एउटा चरण मेरो चाहिँ यहाँको सामाजिक संस्थाहरूको इन्स्टिट्युसनल मेमोरी चाहिँ संरक्षण गर्थ्यो भने, दोस्रो चाहिँ मेरो एउटा एक्लो यात्रामा चाहिँ यो जिन्दगीको भोगाईको धेरै स्पिरिचुअल कुरा नगरिकन, आध्यात्मिक कुरा नगरिकन एउटा प्र्याक्टिकल वेमा मेरो भोगाईको के रहेछ र त्यसलाई मैले समाजलाई कसरी प्रस्तुत गर्न सक्छु र ती एउटा चिनोको रूपमा छोडौँ भन्ने चाहना छ। र त्यो धेरै चुनौतीको काम रहेछ भन्ने पनि मैले बुझेको छु, किनभने म दिनौँ डायरी लेख्छु। हेर्नुहोस् है, मेरो धर्मपतिको अब स्वर्गारोहण भएपछि जुन डायरी लेखेको थिएँ त्यसलाई पब्लिस गर्ने भनेर मलाई नेपालका अब केही टुक्रा त म फेसबुकमा राख्थेँ, उहाँहरूले एप्रोच पनि गर्नुभएको थियो होइन, त्यो त छाप्नुपर्छ, यो त अर्कै हुन्छ। र त्यो एकजना नेपालको महिला साहित्यकारलाई मैले लौ त यो हेर्नुहोस् भनेर त्यो खेसराको कापीहरू त्यो लकडाउनको टाइममा दिएको थिएँ, हेर्नुभयो, सारा हेर्नुभयो, मैले त धेरैचोटि रोएँ दाइ भन्नुभयो होइन।
हजुर।
अनि त्यसलाई पब्लिस गर्न चाहिँ यसो मैले फेरि 4-5 वर्ष फर्केर हेर्दाखेरि पब्लिस गर्ने आँट गरिनँ हेर्नुहोस् है। त्यहाँ किन धेरैका मेमोरी गाँसिएको छ, कतिलाई त्यो व्यक्तिगत रूपमा मन नपर्ला होइन, अब त्यो उल्लेख नगरौँ होइन, त्यसको ऊ हुँदैन, सान्दर्भिकता हुँदैन, उल्लेख गरौँ कसैको व्यक्तिगत उसमा ऊ हुनसक्छ र मेरो सोचाइ नै सर्वोपरि त होइन भन्ने किसिमले यसलाई चाहिँ मैले थाँती राखेँ हेर्नुहोस्। त्यसरी आफ्नै जिन्दगीमा पनि मै मात्र त होइन नि, मेरो त गाँसिएको हुन्छ नि त धेरै कुराहरू होइन, समाजसँग, परिवारसँग, आफ्ना धर्मपत्नीसँग, के बालबच्चाहरूसँग, दाजुभाइहरूसँग, साथीहरूसँग गाँसिएको हुन्छ। अब मैले त्यसलाई कसरी हेर्दो रहेछु, हेर्छु, अब उहाँहरूको फरक हुन्छ दृष्टिकोण होइन। यो गाह्रो काम रहेछ। त्यस कारणले बिस्तारै सबैबाट एउटा कमन लाइनले खिचेर जानु पर्ला भन्ने सोचेको छु, तर चुनौतीपूर्ण चाहिँ छ मेरो।
चरणहरू भन्नुभयो र चुनौती भन्नुभयो र जीवनले कति कुरामा तयार गर्दै लाँदो रहेछ र समय आएपछि भने जस्तो, र त्यो समयको चाहिँ प्रतीक्षा म पनि गरिरहनेछु। हजुर, अनि यति मिठो कुराकानी भयो, यति धेरै सिक्ने अवसर मिल्यो र जानु अगाडि मैले केही सोध्न बिर्सेका अथवा यहाँले केही भन्न चाहनुभएका कुरा?
म हेर्नुहोस्, अब अध्ययन त गरिरहन्छु। अस्तितिर एक हप्ता अगाडि जस्तो एउटा अलि रमाइलो लाग्यो मलाई। अब हामीहरू धेरै जस्तो अप्ठ्यारोहरू पर्दाखेरि, दुःख पर्दाखेरि why me, मलाई किन यस्तो, मलाई मात्र किन हुन्छ भने चाहिँ होइन, त्यस्तो आउँछ। अनि त्यसको विभिन्न होइन, ट्राई मी, why me होइन ट्राई मी भनेर म यसलाई लिन्छु भने कसैले लेखेको पनि मैले देखेँ होइन। तर अर्को एउटाले लेखेको चाहिँ why me हो, त्यो नकारात्मक बाटो होइन, मलाई जस्तो किन एक्सिडेन्ट पर्यो, मेरो धर्मपत्नी किन बितिन् होइन, त्यो त छँदैछ, यथार्थ हो होइन। अर्को why मीलाई चाहिँ मैले किन त आजभन्दा त्यति अगाडि जब नेपालमा शिक्षाको कति कमी थियो, मैले कसरी पढ्ने अवसर पाएँ नेपालको, अब त्यो बेलाको अमृत साइन्स कलेज भनेर सोच्नुहोस् होइन कति थियो। त्यसपछि त्यो बेलामा कोलम्बो प्लान अन्तर्गत चाहिँ मतलब भारतमा चाहिँ मतलब इन्जिनियरिङ पढाउनु भन्ने चान्चुने कुरो थिएन। त्यहाँ किन why me, किन मैले पाएँ त, हो कि होइन भन्नुहोस् त।
त्यो प्रश्न त्यता हेरेँ। अनि पढेर आइयो, जब गरियो होइन। त्यसपछि जब गरेको 2 वर्ष भर्खर 24-25 वर्षको थिएँ म, अमेरिका आएँ। जब कि सचिवहरू एकदमै बुढा बुढाहरू आउन चाहिरहनु भएको थियो, तर मलाई चाहिँ अमेरिकन प्रोजेक्टमा काम गर्थेँ, सुरुको मेरो काम। भनेर उनीहरूले यो केटालाई चाहिँ एकचोटि अमेरिकाको गर्नुपर्छ भनेर त्यो बेलामा 22-24 वर्षको केटो जुन अमेरिकामा आउनको लागि पनि पर्मिसन लिनु पर्थ्यो, फ्यामिली कस्तो छ, यसको ब्याकग्राउन्ड कस्तो छ भन्ने जमाना थियो कि अहिलेको जस्तो खुला वातावरण थिएन नि त।
हजुर।
त्यो बेलामा आएँ अमेरिकाको, अब घुमेँ। अब अमेरिकी सरकारले चाहिँ को निमन्त्रणमा आउनु भनेपछि त अब धेरै इज्जतसँग आयो 22-24 वर्षको केटोले होइन।
एकदमै।
त्यो why me, मलाई नै किन भयो त होइन, हो कि भन्नुहोस् त। त्यहाँ पनि प्रश्न देखेँ मैले।
एकदमै।
अब धर्मपत्नी पाइयो, तपाईँहरूकोले चिन्नुभएकै छ होइन, अर्कै किसिमको व्यक्तित्व भएको मान्छे हो होइन। अब why me त्यहाँ पनि होइन। त्यसपछि अब चिठा परेर आएको हुँ म होइन, मलाई नै परेको हो, why me, हो कि भन्नुहोस् त। मैले यसरी why me खोज्दै जाँदाखेरि चाहिँ मलाई त सिलेक्सन गरेको रहेछ नि, जति हामी मान्छौँ त्यो सर्वमान सर्वशक्तिमान शक्तिलाई, अब जे होस् त्यसको कुरो जे भए पनि कतैबाट त म चाहिँ छनौटमा परिरहेको रहेछु नि त, राम्रो राम्रो चिजहरूमा पनि म जस्तो छनौटमा अरू परेको छ नि त भन्ने जस्तो लाग्छ। त जिन्दगीलाई चाहिँ मैले त्योबाट पनि त्यो शब्दले पनि वाइमीलाई चाहिँ सकारात्मक रूपमा हेर्नुपर्ने रहेछ भन्ने 4-5 दिन भयो, म आफै 2-4 दिनसम्म हाँसिरहेँ कि ओ कस्तो मिठो गफ हो यो भनेर। त्यही हो मेरो भनाइ।
It's so very beautiful. र हजुरले अहिले भन्नुभएको कुरामा एकदम किन छोयो भनेदेखि म आफै पनि डायरी लेख्छु र झन्डै मेरो मिडल स्कुलदेखि सिक्स ग्रेड सिक्सदेखिको आजसम्म एउटा निरन्तरता त्यो एउटा छ र बुझ्न सक्छु हजुरले भन्नुभएको कुरा।
हजुर हजुर
कुनै एउटा एपिसोडमा बोलेको पनि थिएँ र भनेको पनि थिएँ कि हजुरको एकदमै छ है, मैले पनि why me जब दुःख परेको बेलामा चाहिँ पक्कै केही भएर त होला, सक्छ भनेर त होला भन्ने भनेको यो भनेको त एउटा मूल मन्त्र नै हो र यति मिठो कुरा दिनुभयो, सिकाउनु भयो र सबैले आफूले फर्केर हेर भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
एकदमै आभारी छु। यति मिठो कुराकानी भयो र आउने दिनमा पनि हजुरको पढ्न पर्खिरहन्छु, सिक्ने अवसरहरू धेरै पाइरहँ र एकदमै धेरै धन्यवाद हजुरको।
हस्, धेरै खुसी लाग्यो, धेरै राम्रो हाम्रो वार्तालाप भयो भनौँ न, कुराकानी। मलाई तपाईँको बारेमा थाहा छ, यो सबै राम्रो विषयहरू म नि हेरिरहेको छु। यो चिज निरन्तर रहोस्, यो नेपाली समाज यहाँकोले तपाईँको विज्ञता प्राप्त गरोस्, त्यो भन्दै नमस्कार। हस्।